नमस्ते। यो चाहिँ भक्तपुरको निकै नै प्रख्यात 55 झ्याले दरबार हो यो, जसमा चाहिँ काठै काठले बनेको चाहिँ 55वटा झ्याल भएको चाहिँ दरबार हो यो, जसलाई नेवारी भाषामा दुक्से मरुझ्या भनिन्छ। यो चाहिँ निकै नै त्यो बेलामा चाहिँ देशमा हाम्रो नेपालमा चाहिँ कुनै ठाउँमा नै थिएन यो 55 झ्याल काठै काठले दरबार भएको बेलामा। यो चाहिँ हाम्रो कला संस्कार र संस्कृतिको एउटा नमुना ज्वलन्त उदाहरणको रूपमा चाहिँ यसलाई हामीले चाहिँ लिन सक्छौँ। सायद दुनियाँमा संसारमै छैन होला यो काठै काठले बनेको ठुलो दरबार चाहिँ। यो चाहिँ भक्तपुरको चाहिँ निकै नै महत्त्वपूर्ण दरबारहरूमध्येको चाहिँ 55 झ्याल दरबार। यो दरबार क्षेत्र स्क्वायर चाहिँ भक्तपुर चाहिँ मेन बजारमा यो चाहिँ दरबार क्षेत्र स्क्वायर नै पर्छ। यो निकै सफा छ, सुन्दर छ। यहाँको परम्परा संस्कार संस्कृति यहाँको चाहिँ हर चिजहरू चाहिँ निकै नै राम्रो छन्। यहाँको पक्षहरू यहाँ कुनै माग्ने कुनै भनौँ न त्यस्तो कुनै पर्यटक दुःख दिने चाहिँ कुनै त्यस्तो समूह कुनै व्यक्तिहरू त्यहाँ छैनन्। यहाँ चाहिँ जो जति जति पर्यटक आउनुहुन्छ उहाँहरू स्फूर्त रूपमा चाहिँ हाँसी खुसी रमाएर भरपुर मनोरञ्जन लिएर त्यहाँबाट फर्किनुहुन्छ। यो चाहिँ एउटा भक्तपुर चाहिँ एउटा नेपालकै र काठमाडौँ उपत्यकाकै एउटा चाहिँ सुन्दर र आकर्षक पर्यटक नगरी भनेर चाहिँ हामीले चिन्छौँ। जसको वास्तुकला भनौँ, यहाँको संस्कार भनौँ, संस्कृति भनौँ, परम्परा भनौँ, हर चिजमा चाहिँ निकै नै अगाडि छ भक्तपुर जिल्ला। यो सानो छ, तर जति सानो छ यो जिल्ला त्यति नै यहाँको कला संस्कार संस्कृति त्यति नै राम्रो र त्यति नै व्यवस्थित सुव्यवस्थित तरिकाले बनाइएको छ। यो चाहिँ श्री हरि विष्णुको चाहिँ नरसिंह अवतार, जसलाई चाहिँ हामीले नरसिंह अवतार भन्छौँ। यो पनि निकै कलात्मक शैलीमा चाहिँ दरबार स्क्वायरको सङ्ग्रहालयको बाहिर चाहिँ राखिएको छ। यी काष्ठकलाका यी नमुनाहरू निकै नै महत्त्वपूर्ण रूपमा चाहिँ यहाँ खोजिएका छन्, छोपिएका बनाइएका छन्। प्रायःजसो विश्वका धेरै क्षेत्रबाट देशबाट चाहिँ निकै नै पर्यटकले भरिपूर्ण हुने यस दरबार क्षेत्र स्क्वायर निकै नै महत्त्वपूर्ण छ। उपत्यका मध्येको सबैभन्दा राम्रो, सफा र सुन्दर जिल्लामा चाहिँ गनिन्छ भक्तपुर, जो भौगोलिक आधारमा चाहिँ निकै सानो जिल्ला, नेपालकै सानो जिल्ला भने चाहिँ हाम्रो नेपालको नक्सामा अङ्कित भक्तपुर सानो जिल्ला भए पनि यति सफा छ, यति सुन्दर छ, यति यहाँको सभ्यता छ, यहाँको संस्कार छ, यहाँको हर संस्कृति छ, निकै नै रमणीय छ भक्तपुर। प्रायः जसो दैनिक रूपमा चाहिँ आउने विदेशी पाहुनाहरूले खचाखच हुने, भरिभराउ हुने यस दरबार क्षेत्र स्क्वायरमा चाहिँ विभिन्न देशका चाहिँ पर्यटकहरूको चाहिँ सधैँ भिडभाड हुने गर्छ। यो देश विदेशी संसारका जहाँसुकै जुनसुकै कुनाबाट आउने दर्शकहरू भनौँ पर्यटकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले चाहिँ स्वागत गर्छौँ। यहाँ कुनै त्यस्तो दुःख दिने कुनै त्यस्तो समूहहरू यहाँ छैन। स्फूर्त रूपमा चाहिँ हामी आएका पर्यटकहरूलाई चाहिँ घुमफिर फोटो खिच्ने रमाउने खुसी मनाउने राम्रो वातावरण छ।
हामी पनि आन्तरिक पर्यटकका साथसाथै विदेशी पर्यटकलाई पाहुनालाई भरपुर मनोरञ्जन गरेर उहाँहरूको गन्तव्यलाई चाहिँ सफल बनाउनलाई चाहिँ हामीले चाहिँ आउने पाहुनालाई चाहिँ हामीले चाहिँ निकै नै राम्रोसँगले हामीले स्वागत गर्न सक्यौँ भने विभिन्न देशबाट पाल्नुहुने पर्यटकहरू जो चाहिँ एकचोटि आएर घुमेर जानुहुन्छ उहाँले चाहिँ बारम्बार आउने चाहिँ हामीले वातावरण बनाउन सक्यौँ भने, हामीले सेवा र सुविधा दिन सक्यौँ भने अवश्य नै विभिन्न देशबाट आउने पाहुनाहरू बारम्बार फर्की फर्की आउनुहुन्छ भन्ने चाहिँ हामी निकै नै आशावादी छौँ। हामीले पर्यटकलाई सम्मान गर्न सक्यौँ भने, स्वागत गर्न सक्यौँ भने विदेशी रेमिटेन्स हामी जुटाउन सक्छौँ। पर्यटकको देश, पर्यटक गन्तव्यले हामी भरिपूर्ण हाम्रो नेपाल चाहिँ निकै नै समृद्ध छ, निकै नै धनी छ। यो चाहिँ भक्तपुरको आमाको बाह्र घर हो यो चाहिँ, जहाँ चाहिँ निकै स्वादिष्ट चाहिँ यहाँ चाहिँ बाह्र बन्छ। 1 बजीदेखि चाहिँ यहाँ सुरु हुन्छ यो बाह्र पसल। निकै नै एउटा गन्तव्य बन्न सक्छ भक्तपुर घुम्नलाई, टाइम फ्रेस हुनलाई।
No photo. Hello.
Photo खिचेको छु भिडियो मात्र,
भिडियो पनि त त्यही हो नि त। त्यहाँ नो फोटो भनेर लेखिराखेको छ।
विज्ञापन
तपाईँ त ओहो एकदम नै अगाडि गएर ओहो।
होइन, मैले गरेको थिएँ एउटा प्रचार गरे हो, मैले खास चाहिँ गरेको थिइनँ, मैले प्रचारलाई बनाएको भिडियो हो, त्यो सबैलाई विज्ञापन हो, त्यो चाहिँ आत्तिनु पर्दैन। यो चाहिँ पान्तले भनेर चाहिँ, ए सरी, यो जग्गा हामी चाहिँ पान्तले भन्छौँ, हामीलाई चिन्छौँ। यो दरबार स्क्वायर क्षेत्रभन्दा अलिकति माथिको पान्तले मन्दिर हो।
वर्ल्ड हेरिटेजका।